Hi friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel वेस्टीज विजयपथ। वेस्टिज विजयपथमा पुनः तपाईँहरू बिचमा प्रश्न उत्तर लिएर उपस्थित भएको छु। पहिलो प्रश्न म लिँदैछु टिका लामाज्यूको। हेलो सर, म अहिले सिल्भर डाइरेक्टरमा छु। मेरो गाउँको एउटा स्कुलमा 9-10 क्लासलाई म वेस्टिजको बारेमा बुझाउन चाहन्छु, के कतिको राम्रो हुन्छ बुझाइदिनु न, मैले बुझाउन मिल्छ कि मिल्दैन सर भन्नुभएको छ। अब यस्तो छ, तपाईँले बुझाउनु त हर कसैलाई, किनकि प्लान तपाईँले हर कसैलाई पनि दिन सक्नुहुन्छ, किनकि कसैको मानौ 9-10 कक्षा मतलब अहिले मानौ 18 साल पुग्नु भएको छैन, 18 साल नपुगेको व्यक्तिलाई तपाईँले जोइन गर्न सक्नुहुन्न। तर यदि बच्चालाई तपाईँले सम्झाइदिनु भयो, विद्यार्थीलाई सम्झाउनु भयो भने उहाँहरूले आफ्नो गार्जियन्स, आफ्नो आमा बुवालाई गएर भन्न सक्नुहुनेछ, सम्झाउन सक्नुहुनेछ। त्यसपछि आमा बुवाको नाममा जोइन हुनसक्छ, तर काम दुवैजना मिलेर गर्न सक्नुहुनेछ। त यसरी तपाईँले अवश्य गर्न सक्नुहुन्छ। तर तपाईँले यदि यस्तो सोच्नु भएको कि पुरा क्लासमा गएर सबैलाई क्लासमै गएर म यसरी सम्झाउँछु भन्नुभयो भने यो चाहिँ अलिकति प्र्याक्टिकल हुँदैन, किनकि सामान्यतया स्कुलमा गएर तपाईँले आफ्नो बिजनेसको कुरा गर्न त्यति मिल्दैन एक नियमको हिसाबले। अनि अर्को कुरो, कहिले पनि यो बिजनेसलाई तपाईँले यस्तो मासमा कलेजमा अथवा स्कुलमा एकसाथ मैले सबैलाई भनिदिन्छु अनि सबैलाई जोइन गर्छन्, त्यस्तो हुँदैन। किनकि यो बिजनेस एक प्र्याक्टिकल धरातलबाट चल्ने बिजनेस भएको कारणले पहिला एक व्यक्तिलाई भन्नुहुन्छ जसलाई तपाईँले विश्वास गर्नुहुन्छ, विश्वस्त व्यक्तिलाई तपाईँले भन्नुहुन्छ होइन, त्यसपछि उसले प्रोडक्ट्स युज गर्छ, यदि राम्रो लाग्यो भने फेरि उसले अर्कोलाई भन्छ। त यो तरिकाले तपाईँको यसको एक प्रोसेस हो। पहिला जोइन हुने, युज the products, त्यसपछि सेयर the products, अनि त्यसपछि लिस्ट बनाउँछ त्यो व्यक्तिले पनि, अनि आफ्नो लिस्टमा उसले काम गर्न थालेको हुन्छ। त यसरी एउटा यसको प्रोसेस छ। अब तपाईँले गएर यदि एसेम्ब्लीमा नै गएर जोइन गरेर चाहिँ एकसाथ मैले सबैलाई जोइन गर्छु भन्नुभयो भने त यसबाट तपाईँले रिजल्ट त्यति राम्रोसँग पाउनुहुन्न होइन। त्यो विद्यार्थीमध्ये गिनेचुने बेस्ट व्यक्तिहरूलाई तपाईँले चुज गर्ने हो होइन, आफ्नो सबैभन्दा विश्वास गर्ने, तपाईँले मनले खाएको त्यो व्यक्तिलाई पहिला भन्ने हो, त्यसपछि फेरि उसको लिस्टमा फेरि उसँग गएर काम गर्ने हो। यो एउटा सही प्रोसेस छ। बाँकी भन्नको लागि तपाईँले सबैलाई भन्न सक्नुहुनेछ, तर यसरी पुरा क्लासमा गएर होइन कि उसको घरमा गएर त्यो व्यक्तिहरूसँग एक बाई एक, वान बाई वान यसरी तपाईँले प्लान गर्न सक्नुहुन्छ। अथवा एक व्यक्तिलाई तपाईँले जोइन गर्नुभयो, इन्ट्रेस्टेड भयो, फेरि उसले आफ्नो चिनेको 8-10 जनालाई बोलाउन सक्छ उसकै घरमा। त यसरी तपाईँले होम मिटिङ चाहिँ गर्न सक्नुहुन्छ, यो चाहिँ बेटर हुन्छ। त्यस्तै जीवन महर्जनज्यू अर्को क्वेसन छ, सर नमस्कार, शरीरभरि फैलिने सेतो दाग जसलाई पुटली पनि भनिन्छ, यसको लागि कुन सप्लिमेन्ट खाने बताइदिनु। जीवन महर्जनजीको यो प्रश्नको उत्तर मैले योभन्दा पहिलाको भिडियोमा दिइसकेको छु, किनकि यो स्किन डिसअर्डर हो, स्किनसँग सम्बन्धित भएको कारणले यसलाई तपाईँले नोनी, निम, ग्यानोडर्मा, त्यसपछि स्पिरुलिना, ठिक छ, अलिकति डाइट्री फाइबर पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, किनकि शरीरलाई डिटोक्सिफाई गर्नको लागि फुड प्याच पनि प्रयोग गर्न सक्नुहुन्छ। 4-5 प्रोडक्ट्सहरू तपाईँले यसलाई प्रयोग गर्नुभयो। पर्याप्त पानी पिउनु, यो समस्यामा एकदम पर्याप्त रूपमा पानी पिउनु हुन्छ, पानी पिउनु पर्ने हुन्छ। त यदि गर्नुभयो भने तपाईँले राम्रो रिजल्ट महसुस गर्न सक्नुहुनेछ। जनुका ध्रुव थापाज्यू गुड जब भन्नुभएको छ। केशव खनालज्यूको सर नमस्कार, म तनहुँदेखि मेरो क्वेसन छ कि जुन बोन म्यारो क्यान्सर भएकोले ब्लड राखिराख्नु पर्दो रहेछ, यसको लागि के के सप्लिमेन्ट्स खानुपर्छ होला भनिदिनु न प्लिज भनेर भन्नुभएको छ। बोन म्यारोको अथवा कुनै पनि क्यान्सर, बोन म्यारो क्यान्सर भन्नुभएको छ अथवा कुनै पनि क्यान्सरको लागि सामान्यतया, किनकि क्यान्सर भन्ने बित्तिकै चाहे कहीँको पनि क्यान्सर किन नहोस्, त्यसमा दुई तिन एक्सन तपाईँले लिनुपर्ने हुन्छ। नम्बर 1, त्यो सेललाई, क्यान्सर सेललाई बिस्तारै बिस्तारै नर्मल सेलमा बदल्ने, अनि अर्को कुरो त्यो सेल्सलाई, क्यान्सर सेललाई बढ्न नदिने हैन, अथवा त्यसको कारणले जति पनि इन्फेक्सनहरू भएको छ त्यो इन्फेक्सनलाई कम गर्ने। त यो तीन चिज यदि तपाईँले गर्नुभयो भने अनि बाँकी तपाईँको पोजिटिभ एटिट्युड, आधा काम त तपाईँको माइन्डले गरेको हुन्छ। यदि तपाईँको माइन्डले बार बार जो पनि पेसेन्ट हुनुहुन्छ जसलाई पनि यो समस्या छ, यदि आफ्नो माइन्डलाई लगातार अटो सजेसन दिन सक्नुभयो कि म ठिक हुँदैछु, मेरो राम्रो हुँदैछ, म ओके हुँदैछु, मेरो क्यान्सर शरीरबाट बाहिर निक्लिँदैछ, त यस्तो तरिकाले यदि अटो सजेसन दिन सक्नुभयो भने पनि आधा 50% त्यसले राम्रोसँग काम गरेको हुन्छ। अनि पर्याप्त रूपमा पानी पिउनु यदि कुनै आपत्ति छैन भने त यसरी गर्नुभयो भने क्यान्सर पनि निर्मूल हुनसक्छ। कैयौँ यस्ता केसहरू छ जसमा क्यान्सर पनि रोकिएको छ। त त्यसको लागि तपाईँले नम्बर 1 लिन सक्नुहुन्छ नोनी, किनकि नोनीमा ड्याम्नो केमिकल छ जसले तपाईँको क्यान्सर सेललाई पनि बिस्तारै बिस्तारै नर्मल सेल बनाउनमा यसले मद्दत गरेको हुन्छ। त्यसपछि अर्को लिन सक्नुहुन्छ तपाईँले ग्यानोडर्मा। ग्यानोडर्मा पनि एक विशेष च्याउ हो जसले तपाईँको क्यान्सर सेल्स अथवा त्यो शरीरमा कैयौँ यस्ता टक्सिन्सको कारणले यस्तो भइरहेको हुन्छ, त्यसलाई निकाल्नको लागि यसले मद्दत गर्छ। साथमा तपाईँले फ्ल्याक्स ओइल लिन सक्नुहुन्छ। फ्ल्याक्स ओइलले तपाईँको क्यान्सर सेललाई बढ्नबाट रोकेको हुन्छ। त ग्यानोडर्मा अनि फ्ल्याक्स ओइललाई तपाईँले खाना खाएपछि दिनमा 3 पटक लिन सक्नुहुन्छ भने नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका एक एक क्याप्सुल 2 पटक लिन सक्नुहुनेछ। पछि गएर तपाईँले दुई दुई पनि लिन सक्नुहुनेछ। त्यसको साथमा तपाईँले कुर्कुमिन प्लस लिन सक्नुहुनेछ। बिहान बेलुका खाना खाएपछि एक एक क्याप्सुल कुर्कुमिनलाई पनि लिन सक्नुहुन्छ। शरीरमा भएको कैयौँ इन्फेक्सन्सलाई कम गर्नको लागि यसले मद्दत गर्छ। भने यदि शरीरमा कैयौँ टक्सिन्सहरू हाबी भएको कारणले, कैयौँ फोहोरहरू हाबी भएको कारणले पनि यस्तो समस्या बढिरहेको हुन्छ। यदि यस्तो हो भने तपाईँले त्यसको लागि फुट प्याच पनि प्रयोग गर्न सक्नुहुनेछ। बिचमा तपाईँले सुरुवातमै 1 महिना जति तपाईँले फुट प्याच पनि प्रयोग गरेर हेर्न सक्नुहुनेछ। त बाँकी मैले भनिसकेँ, पोजिटिभ एटिट्युडको साथमा, पोजिटिभ भावको साथमा तपाईँले यो प्रोडक्ट्सलाई लिन सक्नुहुनेछ। मिरा राईज्यूको अर्को क्वेसन छ, बाहिर अरूले मेरो आइडी बाट कसरी सामान, बाट भन्नुभएको होला, बाट कसरी सामान पर्चेस गर्ने युकेमा भन्नुभएको छ। मिरा राईज्यू अहिले युकेमा हाम्रो सेन्टर गएको छैन, युकेमा हाम्रो कुनै पनि ब्रान्च नभएको कारणले यसरी सामान पर्चेस गर्न सकिँदैन। एउटै मात्र अप्सन भनेको तपाईँले यहाँबाट पठाउन सक्नुहुनेछ कोरियरबाट। कोरियरबाट पठाउनुको लागि अलिकति महँगै पर्न जान्छ होला। यदि कोही साथीहरू जाँदै हुनुहुन्छ उहाँको अथवा कोही साथीहरू नेपालबाट जाँदै हुनुहुन्छ भने उहाँको हातमा यसलाई पठाउन सक्नुहुनेछ। बाँकी उहाँ अहिले कुनै पनि हाम्रो ब्रान्च नभएको कारणले, सेन्टर नभएको कारणले उहाँ आफैले उहाँ गएर सामान पर्चेस गर्न सक्नुहुँदैन। जुन जुन देशमा हाम्रो ब्रान्च ओपन भइसकेको छ, जस्तो उदाहरणको लागि तपाईँको दुबईमा हैन, त्यसपछि तपाईँको Saudi Arabia, Ghana, Bangladesh, Philippines त आदि आदि देशहरूमा अवश्य सामान पर्चेस गर्न सक्नुहुनेछ। बाँकी युकेमा अहिले हाम्रो ब्रान्च नभएको कारणले तपाईँले त्यहाँ गएर सामान पर्चेस गर्न सक्नुहुँदैन। त्यस्तै सरोज अवस्थीज्यूको कम्प्लिमेन्ट छ, नेगेटिभ कम्प्लिमेन्ट छ, नथिङ डिफरेन्स then हर्बो भन्नुभएको छ। ल, जमिन आकाशको अन्तर छ। के अन्तर छ? नम्बर 1 तपाईँलाई भनिदिन्छु कि हर्बो प्राय प्राय एक विशेष विशुद्ध बाइनरी प्लान, एक त्यसलाई पिरामिड प्लान भन्छ, पिरामिड प्लानमा आधारित थियो, जहाँ जोइन गरेर मान्छेले पैसा कमाउँथे, भन्नुभयो नि, केवल जोइन गरेर तपाईँलाई यहाँ जोइन गर्यो, अर्कोलाई यता जोइन गर्यो, त्यसपछि बिचमा तपाईँले जोइनिङको आधारमा पैसा पाइन्थ्यो हैन। तर हेल्दी लिभिङको प्लेटफर्ममा तपाईँ केवल आफैले सामान पर्चेस गर्नु, तपाईँले जति पनि किन्नु त्यसको आधारमा पनि तपाईँले केही न केही यहाँबाट बनाउन सक्नुहुनेछ। भने अर्को डिफ्रेन्स के थियो हर्बोमा, जहाँसम्म मलाई पनि थाहा छ, मैले पनि केही प्रोडक्ट्स युज गरेको थिएँ, जहाँ हर्बोमा जुन प्रोडक्ट्सहरू थियो केवल एउटा देखाउने दाँत मात्र थियो हैन। किनकि तपाईँलाई थाहा छ, एउटै साबुन आजभन्दा 15-20 साल पहिले, लगभग 15 सालभन्दा धेरै भइसक्यो, 15, 16, 18, 20 साल पहिला पनि एउटै साबुनलाई मैले 400 रुपियाँमा पर्चेस गरेको थिएँ। त आजभन्दा 4 साल पहिले, आजभन्दा 20 साल पहिले 400 रुपियाँको साबुन मतलब आजको डेटमा त कमसेकम त्यो 2-3 हजारको बन्न जान्छ हैन। त यो के हो? यो केवल एउटा प्रोडक्ट एउटा बहाना थियो हैन, प्रोडक्ट एउटा बहाना थियो। त यो प्रोडक्टको माध्यमबाट उनीहरूले एक बाइनरी प्लान गर्नुपर्ने थियो। यो प्रोडक्टको माध्यमबाट आम व्यक्तिहरूलाई बेकुफ बनाएर उनीहरूबाट पैसा निकाल्नु, मतलब यहाँबाट पैसा बनाउन पाइन्छ भन्ने डाइरेक्ट सेलिङको जुन एक क्वालिटी छ, यो क्वालिटीलाई नेगेटिभली उनीहरूले युज गर्न खोजेका थिए। त्यो कारणले उनीहरू सफल पनि हुन सकेनन्। कुनै पनि डाइरेक्ट सेलिङ कम्पनी जसले डाइरेक्ट सेलिङको नाममा पब्लिकबाट पैसा असुल्ने कोसिस गरे, उनीहरू सफल पनि भएनन्। त यी सम्पूर्ण कम्पनीहरू प्रायः आज मार्केटबाट बाहिरिसकेका छन्। सो हेल्दी लिभिङलाई जहाँ हर्बोको प्रोडक्ट्स त्यति बेलाको 400, अहिलेको कमसेकम 2000को साबुन पाइन्थ्यो भने हाम्रो हेल्दी लिभिङको प्लेटफर्ममा आज एज एट प्रेजेन्टमा पनि लगभग 65-70 रुपियाँको तपाईँले 100 ग्राम 76% टिएफएमको ग्रेड 1 क्वालिटीको साबुन पाउन सक्नुहुनेछ। त जमिन आकाशको अन्तर छ, कहाँ 2000 कहाँ तपाईँको 70 रुपियाँ, 70 र 2000को बिचमा जति अन्तर छ हो त्यति नै अन्तर तपाईँको हर्बो र हेल्दी लिभिङको बिचमा तपाईँले पाउन सक्नुहुनेछ। त्यहाँ केवल प्रोडक्टको नाममा बिजनेस गर्न खोजिएको थियो भने यहाँ तपाईँले real business, real products, right product, शुद्ध प्रोडक्ट्स पाउनु भएको छ, जहाँ मार्केटबाट तपाईँले सम्पूर्ण प्रोडक्ट्सहरूमा मिलावट हुन्थ्यो, जसको कारण तपाईँको हेल्थ खराब हुन सक्थ्यो भने तपाईँले यो प्रोडक्ट्सको माध्यमबाट आफूले आफूलाई हेल्दी अनि वेल्दी पनि बनाउन सक्नुहुनेछ। त साथीहरू, करिब करिब आजको प्रश्न उत्तर यहीँ पुरा भएको छ। जाँदा जाँदै तपाईँसँग पुनः रिक्वेस्ट, यदि वेस्टीज विजयपथमा तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नु, भिडियोलाई पुरा हेर्नुभयो, लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.